यो आगो निभाउनु सम्भव छ त यो? पानी हेर न, पानी, आम्मा पानी हो कि के हो यो? नाङ्गे बाबाहरूको दर्शन। ल केटा हो, आर्मी पारामा अब यहाँ भिडियो चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ आज अब चितलाङबाट भिडियो सुरु गरेको होइन, जहिले पनि घरबाट सुरु गर्ने, अब आज चाहिँ घरबाट होइन चितलाङबाट सुरु भइसकेको छ। 8-10 जना गाइजहरू छौँ हामी। टक्क अब चितलाङबाट घरतिर जाँदैछौँ, कस्तो हुन्छ हेर्दैछौँ है त।
अब खै भ्लगरहरू
ल केटा हो,
लाइक सब्सक्राइब गाइज।
भिडियो हेर्ने मान्छे छैन,
के भन्नलाई बिर्सिरहेको ल।
पाइयो पाइयो।
So what's up everyone है, this is Chris अनि हाम्रो डेभिड दाईको भ्लगमा स्वागत छ। अनि also shout out to Kathmandu Engineers है।
ल
अब निस्किन लाग्छौँ होइन।
अब हामी चाहिँ यति जान्छौँ अनि अब हामी निस्किँदैछौँ। यति भन्दै अब बाटोमा भेटौँला। जानु त मन नलाग्ने कि फेरि होइन, जानु मन नभए पनि जानै पर्यो होइन, आफ्नो घर केटा हो। बिहानको 10, रमाइलो भयो जे होस्, रमाइलो छ नि वातावरण होइन, हरियो।
उता ठाडो भनेको छ भने माथि मन्दिर रहेछ उता।
कहाँ? ए ल ठिक छ। अब अफरोडमा अब के कति भिडियो खिच्नु, अब हामी पिच रोडमा भेट्नु पर्ला नि त। ल अब पिच रोडको दर्शन भयो, अब पिचमा अलिअलि चलाउनु पर्ला नि त, कि के हो। ल जाउँ बिस्तारै केटा हो, इन्जोय the ride एकछिन। चितलाङको चिल्लो रोडमा हावाले आवाज चाहिँ काट्छ होला, म फेरि भिडियोमा आवाजै काटिदिन्छु। ए ग्रिनरी है, बवाल छ नि ठाउँ होइन, हेरी
उता चाहिँ गाउँ गाउँ जस्तो उता
गाउँ जति गाउँ
पुरै त्यो एउटा कोलोनी जस्तै गाउँ आइसक्यो।
पुरानो पुरानो देखिने, मजा आउँछ जे होस् घुम्न चाहिँ, रैला हो नि। ल गाइजहरू अगाडि गइसकेको छ, अब म चाहिँ पछाडि बिस्तारै हेर्दै। ल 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 ल, अब धेरै बोल्न त जान्दैन केटा हो होइन।
कहाँ जान्ला हो अहिले?
हामी खोइ अब भात सात खानु पर्ला नि त, भोक लागेको छैन?
कहाँ बहिनी घरमा जाने हो?
नजाने रे, म त हैरान भइसकेँ नि त गएर, धेरै गइसकेँ क्या म धेरैचोटि गइसकेँ क्या। म त सबैजना जाने हो भने त जाने हो होइन, नत्र त के जानु, नत्र घरैतिर जाने हो। तर मजा त मजा आउँथ्यो जान पायो भए। चितलाङको चिल्लो बाटोमा सर। ए ल केटाहरू चाहिँ पुगिसक्यो जस्तो धारामा होइन। हामी चाहिँ यसो पसलमा केही कार्यक्रमले गर्दाखेरि अलिकति लेट भयो। सही ठाउँ छ जस्तो छ यहाँ, यहाँ पौडी खेल्नुपर्छ क्या हो है। भ्यू हेरौँ है एकचोटि। सर के गरे हो यो, कस्तो हो यो, प्लास्टिकको के हाल्यो यो, के सिस्टम, कुन प्रकारको कृषि हो यो, नबुझेको कुरा। अनि अब कालो देखियो क्या हो, सही ठाउँ छ रहेछ त। ए केटाहरू त पुरा नुहाइधुवाइ गर्न थालिसकेको छन् नि त। अब केटाहरूलाई चट्ट देखाउँछु म एकैछिन, पुगिसकेँ म। सात धारामा अब चट्ट नुहाएर फ्रेस भइदिने, फ्रेस। अश्लील तथा आपत्ति कार्य गरेको देखामा कडाभन्दा कडा कारबाही। नाङ्गे बाबाहरूको दर्शन
लाख भइरह अहिलेसम्म।
अलिअलि खिचिदिएको, याद बनाउनु पऱ्यो नि त।
सिनेमेटिक हो नि त।
ए सात धारा रे, ए सात धाराको सिनेमेटिक हो।
सात धारामा यहाँ यस्तो बसेको
दाइ नुहाउने तपाईँ नुहाउनु
नुहाउने नि, किन ननुहाउने? हो ट्याक्क त्यहाँ पानीमा नुहाएर अब यता यस्तो सही ठाउँ रहेछ है, यसो घुम्न आउनुपर्ने ठाउँ रहेछ। पानी क्या क्लियर छ हेर, सर यस्तो क्लियर रहेछ। केटाहरू चाहिँ मलाई छोडेर गइसक्यो, म चाहिँ अब सबको लागि यो ठाउँहरू देखाउनलाई ट्याक्क आइपुगेको छु। ट्याक्क दामी ठाउँ छ ल, फोहोरहरू चाहिँ गर्न पाउँदैन रहेछ, हुन त हो सफा नै राख्नुपर्छ ठाउँहरू भनेको। अनि केटाहरू कुर्दै रहेछ, म त गएँ भन्ने ठानेको। सही ठाउँ छ ल। पानी हेर न, पानी आम्मा पानी हो कि के हो यो। केटाहरू चाहिँ अगाडि छ, अनि मैले चाहिँ भिडियो गरिरहेको छु, मैले त नाटक गरे जस्तो भइरहेछ एक्लै। सबै मेरा भ्युवर्सहरूको लागि अलिअलि गर्नै पऱ्यो नि होइन। रमाइलो वातावरणमा टक्क चिलमा बस्दैछौँ हामी। हेलमेटमा गोप्रो राखेर बोकेको भारी हुँदो रहेछ। के हो यो चितलाङमा आगो लाग्यो त, के हो यो, कसरी हो? ल वाइल आगो लागेछ त यार, कसरी आगो लाग्यो यार यो है? अब यो आगो निभाउनु सम्भव छ त यो? खोइ कसरी आगो लाग्यो यार, बाँस पड्क्या। ल हामी त केटा हो यार, बाटोमा आउँदा आउँदा यस्तो आगो लागिरहेछ त घरमा त, घरै जान्छ त यार यसरी त। बरु त्यो भत्काइदिए भए हुन्थ्यो कि है,
भत्काएर।
त्यो मुला उनै भत्काइदिए भए दामी हुन्थ्यो। हेल्प गर्न गएको छैन, यहाँ बसेको छ, मलाई भिडियो खिचेको छ, हेल्प पनि कसरी गर्नु? ल घरै त आगो न बाँसको त्यो भाँच्नु पर्ने क्या मुला होइन त? हो भने तनाव भयो त यार। हामी चाहिँ के अरे रमिता हेरे जस्तो मात्र भयो, हामी निस्क्यौँ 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 निशान भाइ निस्क्यौँ। वाइल भोक लागिसक्यो, कहाँ गएर भात खाने हो केटा हो, भात खानुपर्छ। घाम पनि वाइल भयो केटा हो, अनि यो अफरोड अनि यो धुलो लास्टै। नेपाल सरकार प्लिज बाटो बनाइदेऊ यार, बनाइदेऊ बनाइदेऊ। राजा ल्याउनु पर्यो? होइन होइन, अब राजा आएर पनि यो पिच बन्छ कि बन्दैन थाहा छैन। त्यो जसले बनाउनु पर्ने हो उसले चाहिँ बनाइदिए राम्रो हुन्थ्यो, नाम हुन्थ्यो, काम हुन्थ्यो। ओहो यस्तो बाटो अहिले यस्तो भयो भन्ने हुन्थ्यो, खै बनाइदिए भए हुन्थ्यो होइन। यस्तो धुलो यस्तो ऊ आम्मामा, के वर्कसपहरूसँग च्यानल होला, वर्कसपहरूसँग च्यानल होला। अनि मलाई बिग्रिन्छ आउँछ बना, अनि मलाई कमिसन दिए हो कि क्या हो होइन त? पिच रोड हो भने त बाइक खासै बिग्रिँदै बिग्रिँदैन नि। सही ठाउँलाई छोडेर हामी अब घरतिर लाग्दैछौँ। अब एक ठाउँमा भात खाउँ भनेको सोच त छ, अब सोचले कतिसम्म साथ दिन्छ हेर्दै जाउँ, नत्र हाम्रो घर पनि धेरै टाढा त होइन यहाँदेखि फेरि। ल अब अफरोड बाटो कति देखाउनु होइन, गाह्रो भइसक्यो होइन, खाली पेट फेरि। अझ तिमीहरू त बिहान बिहान बिस्कुट सिस्कुट हानेर बसेर।
चेस है भाइहरूले पनि पुरा होइन अब भ्लगिङ हानिदिएको छ, मैले पनि हानिदिएँ होइन।
जुदाउँ जुदाउँ।
अब यस्तै हो जिन्दगीको यात्रामा होइन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ है। भाइहरूको भ्लगिङ चाहिँ कुन च्यानलमा छ?
कुन च्यानल? डेभिड माली, बाब्स ट्राभलर,
अनि एउटा
हो
मनिष बाब्स। ए भ्लग गरे भ्लग गरे नि हामी त फेरि।
भ्लगर मिलेर पनि एउटा भ्लग बन्छ होइन, त्यही भ्लग चाहिँ आज मेरो भइरहेको छ है गाइस।
खै बढाइदिनु नि त, हाम्रो सब्सक्राइबर बढाउनु पऱ्यो नि त हाम्रो पनि।
ए भइहाल्छ नि यार, भाइहरूले मेरो गरिदियो, म भाइहरूको गरिहाल्छु नि यार।
ल
हातेमालो गर्दै अगाडि बढ्नुपर्छ, यस्तै हो नि जिन्दगी यार होइन। अब सबैले भ्लग भनेको पैसा कमाउनलाई गर्छ भन्ने होइन होइन, कतिले मेमोरीको लागि गर्छ, अनि लास्टमा त्यो मेमोरी राख्दा राख्दा चाहिँ माया डलर आउन थाल्छ र अनि लोभ लाग्छ कि मान्छेलाई होइन।
होइन म त गरेँ। आइसक्यो तपाईँको? आइसक्यो तपाईँको डलर आइसक्यो?
भाइ 7 वर्ष भइसक्यो डलर होइन, 1 रुपियाँ पनि झराएन यार।
ला
यही हो क्या रमाइलो भनेको होइन।
Same pinch same pinch.
Same पिच।
अब चाहिँ चिया हान्नु पाला छ।
अब आज हाम्रो भाइहरूसँग रमाइलो कुरा गर्दाखेरि पैसा आयो भन्छ होइन, होइन पैसा कहाँबाट आउँछ कताबाट आउँछ मलाई चाहिँ थाहा छैन है। आयो भने मायाटिने त्यो पैसा आएको दिनमा चाहिँ झ्याप्प लाएर होइन लोकल रक्सी चाहिँ एक बोतल हान्छु भन्ने विचार छ है।
कहिले आउँछ थाहा छैन है।
अहिले हानिदिउँ न त।
होइन यार, बाइक चलाउनु पर्छ नि त भाइ यार, त्यो भएर हो नि त होइन। अब एक्लै छु, एक्लै बाइक चलाउँदाखेरि अब पुरा म बाटोमा लड्यो भने कसले उठाइदिन्छ फेरि होइन। त्यही भएर सकेसम्म राइड गर्दाखेरि चाहिँ हामी यस्तो हुन्छ नि नसा लाग्ने चिजहरू केही पनि प्रयोग नगरौँ भन्छु म चाहिँ।
ल न्याम कि न्याम खानुपर्छ केटा। ल आयो केटा हो, जे होस् बेरको पर्खाएपछि
पानी पनि ल्याइदिने।
पानी पनि आएन।
कतिवटा थियो
अब भात खाने टक्क लगाएर ल लागौँ अब। तर लास्ट अल्छी लगायो यार भातले, भातले भात हानिदियो, ट्रिप हानिदिएर भातले त। खोइ को बाँकी हो कि गइसक्यो अगाडि तिनीहरू? ल त थत मुला
स्याउ
है कस्तो त्यो।
निन्द्रा थियो नि, भात खाएर निन्द्रा लाग्यो।
सुत्न नि ढिला सुत्यो नि त फेरि हिजो,
के त?
सुत्न नि ढिला सुत्यो हिजो। ए भात सात खाएँ, भात सात खानु हुँदैन जस्तो है, घरतिरै हो भने त ठिकै हो। ल केटा हो, अब हामी चाहिँ फर्किँदैछौँ आफ्नो घरतिर बिस्तारै, हिउँ हेर्दै मजा लिँदै। बाटो त लास्टै गाह्रो छ यार केटा हो, यसरी मात्रै। ओहो स्लिप खायो स्लिप, रमाइलो लाग्यो। अब के हो यत्रो गाडी यहाँ फेरि लास्ट गाह्रो छ यो बाटो है, हेर्दाखेरि सजिलो छ तर गाह्रो। अफरोडले पिछा छोडेन, अझै दुई जति घुम्नुपर्छ क्या टर्निङ है, दुई तिन अझै घुम्नुपर्छ क्या। आइपुग्यो आइपुग्यो जस्तो लाग्छ होइन, आइपुगेको चाहिँ हुँदैन क्या। केटा हो बिचको दर्शन भयो होइन, अब बल्ल बिचको दर्शन भयो बिचको। अब हामी चेकपोस्ट निस्किन्छौँ, चेकपोस्टबाट थिलिली घरतिर लाग्छौँ। ल केटा हो अब आइपुग्यो घरतिर, अब बाई बाई गर्ने बेला आयो। अच्छा आमामामा गाडी ल सकियो हाम्रो आजको ट्रिप चितलाङ टु काठमाडौँ। यसरी आइपुगिँदो रहेछ बिस्तारै लड्दै र पढ्दै। त्यसमा जुत्ता साट्नुपर्छ यहाँ माथि। ल मित्र ह्यान्डसेक मात्रै गरौँ न, गोप्रो निकाल्नु पऱ्यो।
ट्याक्स होला नि त।
ए जुत्ता साट्नुपर्छ यहाँ, जुत्ता। ल यो निकालौँ है ल।